नमस्कार दर्शकवृन्द, एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई आज चाहिँ म तपाईँहरूलाई एउटा कृषि सम्बन्धी सामग्री लिएर उपस्थित भइसकेको छु र तपाईँहरूले यो भिडियोमा देखिराख्नु भएको छ मैले के देखाउन खोजिरहेको छु भन्ने कुरा त तपाईँहरूलाई अवगत भइहाल्यो। यो टनेलमा चाहिँ यसरी यो समयमा चाहिँ टमटर एकदम लटरम्म फलेका छन्, यस्तो मजाले टमटर फलेका छन्, तपाईँहरू देखिराख्नु भएको छ। र यो टमटर कसरी फलाइन्छ, कसरी चाहिँ टमटर राम्रोसँग फलाउन सकिन्छ, बिरुवा कसरी हुर्काउने हैन, अनि यसलाई उपचार पद्धति कस्तो छ, अनि यसलाई कलमी गर्दाखेरि अथवा यसलाई छाँटकाँट यसका पत्ताहरू यसरी जसरी सफा गरेर यो टनेलमा राखिएको छ, यो कसरी गर्न सकिन्छ, कस्तो बिउ चाहिँ उत्कृष्ट बिउ हुनसक्छ, त्यो हामी भिडियोमा देखाउने नै छौँ। र अझै नजिकबाट म तपाईँहरूलाई भित्रपट्टि लगेर टनेलभित्र चाहिँ यसरी टमटर फलाएको अझै भित्रबाट लगेर देखाउँदैछु। यहाँनिर हाम्रो एकजना कृषक मित्र हुनुहुन्छ, उहाँले चाहिँ यसरी टनेल बनाएर चाहिँ कृषि सम्बन्धी सामग्री उत्पादन गरिराख्नु भएको छ। म उहाँको परिचय लिँदै म यो टमटर सुन्दर सुन्दर टमटर फलेका कुराहरू देखाउँदैछु। जस्तै यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ 2 4 6 8 9वटा फलेको छ। र म यहाँनिर हाम्रो कृषक मित्रले काम गरिरहेको ठाउँमा नजिकै लगेर देखाउँदैछु। र यो कसरी यसरी चाहिँ यसलाई यो बोटलाई चाहिँ व्यवस्थित गर्ने तपाईँहरू देखिराख्नु भएको छ। यो एउटा डोरीमा चाहिँ यो लहरिएर अगाडि माथितिर बोट माथितिर लम्किरहेछ र फल पनि लाग्दैछ एकदम लटरम्म। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा अझै माथि लाग्ने क्रम छ है। हाम्रो रबिन सरलाई, हाम्रो कृषक मित्रलाई यता स्वागत गर्ने भयो होला हाम्रो कार्यक्रममा। नमस्कार सर, थोरै तपाईँको परिचय दिनुहोस् त।
हजुर नमस्कार। मेरो नाम रवि लिम्बू हो। घर मेरो जर्मन डाँडा, बिटा नम्बर 10।
हजुर
र यो फर्म चाहिँ चेसुङ चोक बनाएको छ। यहाँ चेसुङ चोक भन्छ यो ठाउँलाई।
हजुर हजुर हजुर
चेसुङ चोकमा अवस्थित छ। र हाल यो 10-15वटा टनल छ मेरोमा।
हजुर हजुर।
र कुल जग्गा चाहिँ 3 बिघा क्षेत्रफलमा चाहिँ तरकारी खेती गरिरहेको छु अहिले।
यो टनेल कतिवटा राखेर लगाउनु भएको छ?
टनल मेरो यसमा जम्मा चाहिँ 15वटा हो।
15वटा टनेल लगाउनु।
15वटालाई चाहिँ 15 दुईवटालाई चाहिँ एउटै बनाएको छु मैले, त्यो हिसाबले चाहिँ 15वटा जस्तो छ।
हजुर हजुर। ए, यो टमाटर लगाउनु भएको रहेछ तपाईँले होइन?
हजुर,
अरू पनि कृषिका सामग्रीहरू तपाईँको हामीले खिचेर युट्युबमा, हाम्रो युट्युब च्यानल एसटी नेपालमा चाहिँ अगाडि अपलोड गरिसकेका छौँ होइन। यो टमाटर खेती गर्नुभएको छ, यो टमाटर कति भयो होला यो टमाटर लगाउनु भएको यहाँनिर?
यो टमाटर लगाएको लगभग लगभग यो 75 दिन समथिङ भएको छ।
हजुर हजुर।
अब
75 दिन भनेपछि 60 2 महिना, 2.5 महिना, 2.5 महिना जति भयो।
अढाई महिना भयो र अहिले उत्पादन सुरु हुन लागेको छ। केही हुँदैछ भने चाहिँ अब केही हुन लागेको छ।
हजुर। उत्पादन सुरु भइरहेको चाहिँ हामी देख्न सक्छौँ दर्शकदिनहरू। यो चाहिँ तपाईँहरू देखिराख्नु भएको छ, टमाटर लटरम्म फलिरहेछन्, यसरी चाहिँ हाँगा हाँगामा टमाटर फलिरहेछन् है। यो कुन जातको टमाटर होला?
यो टमाटर हाम्रो नेपालमै उत्पादन भएको सृजना जातको हो। सृजना इम्प्रुभ भन्ने अहिले सृजनाको दोस्रो इम्प्रुभ गरिएको जात आएको छ।
यो झापामा लगाउने खालको टमाटर हो यो?
यो झापा, तराई, पहाड जहीँ पनि हुन्छ, यसको उत्पादन राम्रो लिन सकिन्छ, विशेष गरेर टनलमा।
हजुर हजुर
र यो जाडो महिनामा पहाडमा पनि मजाले उत्पादन लिइरहेछ भने हामी तराईमा पनि लिइरहेछौँ।
हजुर हजुर
र यसको उत्पादन राम्रो छ र यसको बोट पनि अग्लो हुने भएको कारणले चाहिँ यसको उत्पादन क्षमता एकदम राम्रो छ।
हजुर।
र यसमा
हामी उतातिर पनि हेरौँ ल अगाडिपट्टि। दर्शकदिनहरू, हामी अगाडि फेरि अरूतिर पनि हेर्दैछौँ। यहाँनिर टमाटर कति लगाउनु भएको छ है, त्यो टमाटरहरूलाई नजिकबाट निहाल्दैछौँ, अलिक भित्र पसेर पनि हामी निहाल्छौँ है। यसरी लटरम्म फलाएको छ टमाटर र झुप्पा झुप्पा फलाएको छ यहाँनिर है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो टमाटर नि रोप्दाखेरि नि जस्तै दल कहिले कति समयमा राख्नुहुन्छ? अलिक भित्र पसौँ। दल कति समयमा राख्नुहुन्छ अनि दल राखेको कति समय पछाडि चाहिँ यसरी सार्नुहुन्छ बिरुवा, के छ?
दल चाहिँ अब आफूले उत्पादन लिने समय अनुसारको टार्गेट राखेर त्यसको अब तपाईँको अढाई महिना, 2 महिना, अढाई महिना अगाडि नै राख्नु पऱ्यो।
हजुर हजुर हजुर
र यो 2 महिना अढाई महिनापछि तपाईँको दल राखेको 2 महिना, दलमा राखेको 1 महिना पछि बिरुवा सारे लगभग 20देखि एक महिनासम्मको अवस्थामा चाहिँ दल सारिन्छ र त्यसको सारेको 2 महिनादेखि पछिदेखि चाहिँ उत्पादन लिन सकिन्छ।
हजुर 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 लिन सकिन्छ। जस्तै यो टमाटरहरूमा नि, टमाटरहरू यसरी लगाउनु भएको छ, टमाटरका रोगहरू पनि लाग्छ होला नि त, यसको जस्तै किरा फट्याङ्ग्रालेदेखि लिएर यसमा लाग्ने रोगहरू पनि हुनसक्छ। के औषधिहरू गर्नुहुन्छ, के छ?
टमाटरमा अलिकति सबभन्दा बढी स्याहार गर्नुपर्ने जातै टमाटर हो। धेरै नै मेहनत गर्नुपर्छ।
हजुर हजुर हजुर
र तपाईँको टमाटरमा अहिले यहाँनिर हामी देख्छौँ एउटा यहाँ दुईवटा यहाँ हेरौँ, यहाँ किरा लागिसक्यो।
हजुर हजुर
अब यसमा एउटा विषादी प्रयोग गर्नुपर्ने नै अवस्था आएको छ र यसलाई सुरक्षित विषादी प्रयोग गर्न सकिन्छ, किनभने अब यसको उत्पादन भनेको लगभग हप्ता 10-15 दिन मात्रै पछि मात्रै यसलाई टिप्न सकिन्छ।
हजुर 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 हजुर।
यो अवस्थामा चाहिँ हप्ता दिन विषादी लगाउन सकिन्छ, त्यसले सुरक्षित विषादी भनिन्छ।
मैले अर्को पनि देखेँ यहाँनिर किरा लाग्दै गरेको नि।
भने किराको प्रकोप भइसक्यो, अहिलेसम्म विषादीको प्रयोग भएको छैन। यहाँनिर भयो भनेको हाम्रो पिसाबहरू, निमहरू प्रयोग गरिन्छ।
हजुर हजुर। दर्शकदिनहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर किराले पनि यसरी उतो गरेको छ, एट्याक गरेको छ है। यसलाई पनि उहाँले उपाय दिँदै हुनुहुन्छ। निमको के भन्नु हो?
निमको विषादी पनि पाइन्छ, त्यो चाहिँ सुरक्षित विषादी, अर्ग्यानिक विषादी हो।
हजुर। अनि बाहिर के अरे हाम्रो उसबाट पनि तपाईँको दबाईहरू ल्याएर विषादीहरू पनि होइन प्रयोग गर्न मिल्यो।
विषादीहरू हजुर सकिन्छ।
ठिक छ, हामी अगाडि फेरि अर्को टनेलमा भित्र पनि जाँदैछौँ र हामी हेर्दैछौँ। दर्शकदिनहरू तपाईँहरू पनि यदि टमाटर रोपेर यसरी टनेल बनाएर उत्पादन लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यो टमाटरको बारेमा जानकारी लिनुपर्ने हुन्छ है। र टमाटर कसरी हुर्काउने, कसरी बढाउने र कसरी फाइदा लिने अनि यसलाई कुन कुन रोगहरूबाट चाहिँ बचाउन सकिन्छ भन्ने जानकारी लिनुपर्छ। हामी अर्को टनेलभित्र पस्नेछौँ। सर आउनु त। फेरि पनि हामी तपाईँहरूलाई कृषि सम्बन्धी सामग्रीहरूकै सिलसिलामा छौँ र तपाईँहरूलाई टमाटर फलेको यो लटरम्म टमाटर फलेको ठाउँमा लिएर आएको छु। र हाम्रो युट्युब च्यानल एसटी नेपाल हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ र धेरैले माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। कृषिका धेरै सामग्रीहरू लिएर उपस्थित हुन्छौँ हामी।
यो चाहिँ
तपाईँहरूले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। भनिदिनुहोस् त।
हाम्रो जुन तलको हाँगाहरू हुन्छ, पत्ताहरू हुन्छ, यिनीहरू सबै हटाउनुपर्छ।
हजुर।
जस्तै अब यो पनि हटाउनु पर्थ्यो, यो ढिलो भयो हटाउनु।
ए हजुर
र माथिसम्मको हाँगाहरू र अन्य पत्ताहरू सबै हटाउन सक्यो भने यसलाई आवश्यक
हजुर। ए मेन अरू बाहिरको हाँगाहरू चाहिँ, अरू साइडको हाँगा चाहिँ कटाएर मेन हाँगालाई चाहिँ छोडिदिनु पऱ्यो।
छोडिदिनु पऱ्यो।
त्यो चाहिँ के त्यसमा चाहिँ फल ज्यादा लाग्छ।
फल ज्यादा र यसले खाने लिने तत्त्वहरू चाहिँ फलमा लाग्छ, फल राम्रोसँगले उत्पादन लिन सकिन्छ।
हजुर। दर्शक दिनहरू यस्तो छ है यहाँनिर टमाटर।
जस्तै हामीले देखिरहेको छौँ यहाँनिर यो एउटा हाँगा आउँदैछ, यसलाई हटाउनु पऱ्यो, किनभने यसले त पछि खाना यसले लिनै पऱ्यो।
हजुर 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 लिनै पऱ्यो।
बरु यसलाई हटाएपछि भने यहाँ जान्छ खाना, फलमा जान्छ।
हजुर, फलमा जान्छ।
यसले गर्दाखेरि चाहिँ हो हटाउँदाखेरि हाँगाहरू पत्ताहरू जस्तै यसले यहाँसम्म हटाएको छौँ हामीले यहाँदेखि तलदेखि, यसले गर्दा के हो भने अब यसलाई यो हाँगामा आउने पत्तामा आउने खानाहरू चाहिँ त्यो पत्तामा गएन, फलमा गयो अथवा माथि बढ्यो।
त्यसमा अनावश्यक हाँगाहरूलाई चाहिँ हटाउँदाखेरि एकदम बेस्ट हुन्छ। हजुर, फल
यसरी फाइदा लिन सकिन्छ हामीले कटिङबाट।
फाइदा हुन्छ। ओके, ठिक छ। दर्शकदिनहरू तपाईँहरू यतिखेर युट्युब च्यानल एसटी नेपालको साथमा हुनुहुन्छ र हाम्रो च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनु होला। कृषिका धेरै सामग्रीहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ र आज चाहिँ मैले यो टमाटर लटरम्म फलेको टमाटर र यसका फलाउने विधिहरूको बारेमा तपाईँलाई हाम्रो कृषक मित्र भएकै ठाउँमा ल्याएर देखाएँ। फेरि पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म सन्तोष फेरि पनि अर्को राम्रो भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुने कोसिस गर्नेछु। यति भन्दै एसटी नेपाललाई लाइक सेयर कमेन्ट गरिदिनु होला, धेरैलाई सेयर गरिदिनुहोस् ताकि उहाँहरूले चाहिँ यो टमाटरको विषयमा चाहिँ जानकारी पाउन।